उत्तर बाल्य अवस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कटहरू है त। एक नम्बरमा के हुन्छ भन्दा हैन, वाचनमा अथवा मौखिक सिप विकासमा सङ्कट हुन्छ। वाचन अथवा मौखिक सिप विकासमा सङ्कट भनेको यस अवस्थाका कतिपय बालबालिकाहरू, साथीहरूले ध्यान दिनुहोला, मनोवैज्ञानिक सङ्कट भनेको यस अवस्थाका बालबालिकाहरूमा वाचनमा भनेको बोलीमा क्या र मौखिक सिप विकासमा सङ्कट हुन्छ। यो अवस्थाका कतिपय बालबालिकाहरूले बोलीमा रहेको तोतेपन, जुन साना बालबालिकाहरूमा रहेको हुन्छ नि त, पूर्वबाल्य अवस्थाका बालबालिकाहरूमा तोतेपन हुन्छ हैन, हो त्यो तोतेपन हराइसकेको हुँदैन है त। यस्तो भएमा उनीहरूलाई साथीहरूले जिस्क्याउँछन्, खिसी गर्छन् है त, र उनीहरूमा हीनता बोध उत्पन्न भएर मनोवैज्ञानिक सङ्कट निम्ताउँछ है त। भनेको मनोवैज्ञानिक सङ्कट एक नम्बरमा वाचनमा रहेछ अथवा मौखिक सिप विकासमा। के सम्झिनु होला भन्दा एउटा तोतेपन अझै हराएको हुन्न, मौखिक सिपमा तोतेपन हराएको हुन्न, भगभगाएर बोल्छन्, लठेब्रोपन हुन्छ बोलीमा। यस्तो भयो भने उनीहरूलाई साथीले जिस्काउँछन्, साथीले जिस्काएपछि त्यस्तो छ हैन भनेर उनीहरूमा हीनताबोध हुन्छ, चिन्ता गर्छन् र मनोवैज्ञानिक सङ्कट, उनीलाई मनोरोग लाग्छ अथवा मनोवैज्ञानिक रूपमा उनीहरूलाई सङ्कट आउँछ। क नम्बरमा वाचनमा वा मौखिक सिप विकास, वाचन वा मौखिक सिप विकासमा सङ्कट। उत्तर बाल्य अवस्थाका कतिपय बालबालिकाहरूमा तोतेपन हराइसकेको हुँदैन। यस अवस्थाका बालबालिकाहरू, कुनै बालबालिकाहरू भगभकाएर बोल्ने तथा बोलीमा लठेब्रोपन है, तथा बोलीमा लठेब्रोपन क्या, बोलीमा लठेब्रोपन हुन सक्छ। अन्य साथीहरूको तुलनामा आफ्नो बोलीमा आउने समस्या एवं फरकपनाहरूले बालबालिकामा मनोवैज्ञानिक सङ्कट पैदा गर्दछन्। अब अर्को भनेको संवेगात्मक सङ्कट भनेको यस अवस्थाका बालबालिकाहरूमा हैन नकारात्मक संवेगहरू जस्तै रिस, क्रोध, ईर्ष्या, भय है त आदिमा नियन्त्रण गर्न नसकेमा उनीहरू समूहमा समायोजन हुन सक्दैनन्। धेरै रिसाउने अवस्थाको बालबालिकाहरू, 6 देखि 10-12 वर्षका बालबालिकाहरू के त भन्दा संवेगात्मक एकदम सङ्कटको अवस्था हो यो। अभिभावक तथा शिक्षक समेतले मन पराउँदैनन्। त्यो कारणले गर्दा के भन्छ त भन्दा मनोवैज्ञानिक सङ्कट उत्पन्न हुन्छ। ख नम्बरमा संवेगात्मक सङ्कट। उत्तर बाल्य अवस्था मानव विकासको उच्च संवेगात्मक अवस्था हो। यस अवस्थामा देखा पर्ने नकारात्मक संवेगहरू जस्तै रिस, क्रोध, ईर्ष्या हैन, नकारात्मक संवेगहरू हैन जस्तै रिस, क्रोध, ईर्ष्या, भय आदिमा नियन्त्रण है त, यसमा यस्ता रिस, क्रोध हैन, भय आदिमा नियन्त्रण गर्न नसकेमा है त, नियन्त्रण गर्न नसकेमा उनीहरू आफ्ना साथीभाइहरूसँग समायोजन हुन सक्दैनन् है। उनीहरूलाई कसले त भन्दा शिक्षकले, साथीभाइले एवं अभिभावकले सक्दैन। यस्तो अवस्थामा भन्नु होला, सक्दैनन्। यस्तो अवस्थामा उनीहरूलाई शिक्षकले, साथीभाइले, अभिभावकले मन पराउँदैनन्, उनले मन पराउँदैनन्। फलस्वरूप उनीहरूमा मनोवैज्ञानिक सङ्कट उत्पन्न हुन्छ। ल, फलस्वरूप उनीहरूमा मनोवैज्ञानिक सङ्कट उत्पन्न हुन्छ भनेर लेख्ने। अब सामाजिक सङ्कट, ग नम्बरमा सामाजिक सङ्कट। उत्तर बाल्य अवस्थाको सुरुवाती चरणमा बालबालिकाहरूलाई विद्यालयमा समायोजित हुन, समायोजित घुलमेल भनेको क्या हुन कठिन पर्दछ है। उनीहरू आफ्ना साथीभाइ एवं शिक्षकहरूसँग निर्धक्कले ढुक्क भएर है त, साथीभाइ त निर्धक्क अथवा ढुक्क तरिकाबाट है त, ढुक्क भएर कुराकानी गर्न, घुलमेल हुन कठिनाइ पर्छ। साथै यस अवस्थामा हुने विपरीत लिङ्गप्रतिको धारणा है त, उनीहरूले विपरीत लिङ्गप्रति छुट्टै धारणा बनाएका हुन्छन् क्या, त्यो भनेको विरोधको धारणा। विरोधको धारणाले गर्दा उनीहरूमा के हुन्छ भने उनीहरूमा सामाजिक सङ्कट देखा पर्दछ। ल, अब घ नम्बरमा खेल सङ्कट लेख्नुहोस्। बालबालिकालाई खेल सम्बन्धी सङ्कट पनि पर्ने रहेछ। बालबालिकालाई खेल सम्बन्धी सङ्कट पनि पर्ने रहेछ भनेको यस अवस्थाका बालबालिकाहरूलाई के त भन्दा खेल त यस अवस्थाका बालबालिकाहरू खालि खेल्न चाहन्छन् क्या। उनीहरू अब खेलौनासित खेल्ने होइन, घरै खेल्ने गर्छन् भने यिनीहरू बाहिर गएर खेल्न चाहन्छन्। खेल सङ्कट हुन्छ यो अवस्थामा भनेको बालबालिकाहरू खेल्न चाहन्छन्, अधिक रूपमा खेलमा सहभागी हुन चाहन्छन्, उनीहरूमा खेल सामग्री भएनन्, साथी भएनन्, वातावरण भएन भने उनीहरूमा के हुन्छ त फेरि नकारात्मक असर पर्छ। खेल सामग्री भएनन्, खेल्न खोज्छन्, खेलकुदका सामग्री भएनन्, साथीभाइ भएनन्, खेल्ने वातावरण भएन भने त्यसको उपलब्धता भएन भने के हो त भन्दा ठिक छ। ल ल यस अवस्थाका बालबालिकाहरूले आफ्नो अधिकतम समय खेलकुदमा बिताउन चाहन्छन्। आफूले चाहेका खेल सामग्री तथा साथीभाइहरूको उपलब्धता नभएमा उनीहरूमा सङ्कट पैदा हुन्छ है। अर्को भनेको पारिवारिक सम्बन्धमा सङ्कट। पारिवारिक सम्बन्धमा सङ्कट है त। पारिवारिक सम्बन्धमा सङ्कट भनेको यस अवस्थाका बालबालिकाहरू धेरै झगडालु हुन्छन्, फोहोरी हुन्छन्, आफूभन्दा ठुलाले भनेको नमान्ने, नटेर्ने, सानालाई हेप्ने होइन, भाइ बहिनीसित खालि झगडा गर्ने है हुन्छन्। त्यसले गर्दा परिवारका सदस्यसँग उनीहरूको सम्बन्ध सुमधुर हुन कठिन हुन्छ। ठिक छ। ल ङ नम्बरमा पारिवारिक सङ्कट है। पारिवारिक सम्बन्धमा सङ्कट। यस अवस्थाका बालबालिकाहरू बढी झगडालु स्वभावका एवं फोहोरी प्रवृत्तिका हुन्छन्। झगडालु एवं फोहोरी हुन्छन् भने पनि हुन्छन्। उनीहरूले आफूभन्दा ठुलाले भनेको नसुन्ने, नमान्ने तथा नटेर्ने हुन्छन्। साथै सानालाई हेप्ने, दबाउने गर्दछन्, जसले गर्दा उनीहरूको सम्बन्ध परिवारका सदस्यहरूसँग राम्रो नभई पारिवारिक सम्बन्धमा सङ्कट आउन सक्छ। पारिवारिक सम्बन्धमा सङ्कट, पारिवारिक सम्बन्धमा सङ्कट आउँछ राम्रो नभई, उनीहरू त्यसले गर्दा उनीहरूको सम्बन्ध परिवार राम्रो नभई सम्बन्धमा सङ्कट आउन सक्छ। ल यसरी उत्तर बाल्य अवस्था उच्च संवेगको अवस्था पनि हो। यस अवस्थामा बालबालिकाहरूमा विभिन्न शारीरिक तथा मनोवैज्ञानिक सङ्कटहरू देखा पर्छन्। मनोवैज्ञानिक सङ्कटहरू देखा पर्दछन्। यस अवस्थामा देखा पर्ने सङ्कटहरूलाई कसले हो त भन्दा अभिभावक एवं शिक्षकहरूले है। यस अवस्थामा देखा पर्ने सङ्कटलाई अभिभावक शिक्षकहरूले उचित मार्गनिर्देशन है एवं सरसल्लाह प्रदान गरी यस अवस्थामा आउने सङ्कटहरूलाई प्रदान गरी यस अवस्थामा आउने सङ्कटहरूलाई निराकरण गर्दै यस्ता सङ्कटहरूबाट बालबालिकाहरूलाई मुक्त राख्नुपर्छ प्रयास है त गर्नुपर्ने देखिन्छ। हो, यसरी लेख्ने हो कन्क्लुजन। ल हेर्नुहोस्, अब तपाईँहरूले यो अलि छोटो गराउन पर्यो भन्नुहुन्छ भने फेरि यहाँबाट लेख्नु होला, अलि छोटो गराउने हो भने यहाँबाट लेख्नु होला है, अलि छोटो गराउने हो भने यहाँ लेख्नु होला। ल ल, thank you.